दर्शकवृन्द, केही दिन अगाडि मात्रै यही असारको 18 गते बिहिबारको दिन रातिको समय 9 देखि 10 बजेको बीचमा एकजना 27 वर्षीय युवा सञ्जय खनालको मकैबारीमा मृत अवस्थामा लास फेला पर्यो।
हामी वहाँ पुग्दाखेरि दिदी घरमै थियो, एम्बुलेन्स घर अगाडि नै थियो, तर भिनाजु त्यहाँ हुनुहुन्थेन। हामीले सोध्यौँ खै भिनाजु भन्दाखेरि कोहीले भन्यो एम्बुलेन्सभित्र छ भने एम्बुलेन्समा गएर हामी आफै हेऱ्यौँ हुनुहुन्थेन। अनि पछि कोही कोहीले चाहिँ बारीमा जानु बारीमा जानु भन्दाखेरि भिनाजुलाई बारीमा आलीमा त्यस्तो मृतक अवस्थामा भेट्यौँ हामीले।
त्यही दिन मात्रै जो सञ्जय खनालकी श्रीमती प्रमिला खनाल माइती घरबाट त्यो घरमा जाने दिन उनको शव फेला पर्नु र उनी त्यो घरकै जाने दिनमा त्यस्तो भएपछि उनीमाथि शङ्काको घेरा, शङ्काको सुई उतातिर फर्किनु निकै रहस्यमय बनेको छ। यति
म यहाँबाट लगभग 6:30 बजीतिर गएको हो, उहाँ चाहिँ 7:15 पुगेको थियो। घरमा चाहिँ कोही पनि हुनुहुन्थेन। म चाहिँ भिनाजु प्रायः जसो खोरमा बस्ने भएर म डाइरेक्ट खोरतिर गएँ, भिनाजु भनेर गएँ, भिनाजु हुनुहुन्थेन, घरमै हुनुहुन्थेन। ढोका खोलेर भित्र बसियो। हामी पछाडिको ढोका किचन साइडबाट गयो।
र त्यही दिन मात्रै प्रमिला खनाललाई घरैसम्म पुर्याउन जाने जो प्रमिला खनालको बहिनी हाम्रो साथमा हुनुहुन्छ, उहाँले त्यो दिन घर गइसकेपछि आफ्नो भिनाजुलाई भेट्नु भयो कि भएन, प्रमिला खनाल कति बेला घर जानुभयो र उहाँहरूको व्यवहार के कस्तो थियो र उहाँहरूले के के बुझ्नु भएको छ, यो बारेमा सबै तपाईँलाई जानकारी दिनेछु।
कोठा चाहिँ खुल्ला थियो, यतापट्टिको उनीहरू सुत्ने बेड चाहिँ लगाएको थियो चुक्को। म चाहिँ टिभी रुममा भिनाजु भनेर ढोका धकाले हुनुहुन्थेन। अनि यता बेडको चुकुल खोलेर बाबुसँग लिएर गएको कपडाहरू झोलाहरू त्यहीँ राखेर म फर्किहालेँ। भन्नुहुन्छ ज्वाइँको नाक र मुखबाट ब्लड आएको छ दिदी, के भयो हेर्नु न भनेपछि दिदीले नआत्तिया बहिनी केही हुँदैन, गर्मीले गर्दाखेरि होला, चिसो पानीहरू खुलाऊ, केही हुन्न, ठिक हुन्छ, हामी आउँदैछौँ भन्नुभयो। अनि साइडको दिदीले चाहिँ तपाईँहरू जसरी सक्नुहुन्छ छिटो आउनु भन्नुभयो कि। अनि दिदीले चाहिँ नआत्तिनु केही पनि होइन, गर्मीले गर्दाखेरि होला, बरु एम्बुलेन्स बोलाएर हजुरहरूले जति सक्नुहुन्छ छिटो हस्पिटल लिएर आउनु, हामीलाई यताबाट हस्पिटल आउन नजिक हुन्छ, वहाँबाट आउने नि नारायणघाट यो हस्पिटल, हामी यताबाट हस्पिटल जान्छौँ, हजुरहरूले उताबाट लिएर आउनु भन्दाखेरि होइन तपाईँहरू आउनै पर्छ भन्नुभयो।
मोबाइलमा जो तपाईँको भिनाजुको घर हो त्यस घरमा एकजना युवा बस्दै आएका थिए र उनीसँग तपाईँको फोन सम्पर्क हुन्थ्यो भन्ने कारणले प्रहरीले तपाईँसँग के के सोधपुछ गर्नुभयो र तपाईँले बयानमा के भन्नुभयो त्यति बेला?
हजुर
जस्तो मैले बुझेअनुसार र त्यो मृत अवस्थामा फेला परेको फोटो हेर्दाखेरि यो घाँटीमा 3वटा छेद देखिन्छ, जहाँ केही झिरले गोबेको या त केही प्वाल पार्ने चिजले गोबेको देखिन्छ र त्यही घर जो प्रमिला र तपाईँको भिनाजु सञ्जयको घर हो त्यही भित्र पनि झिरमा रगत लागेको भनेर पनि भेटिएको छ अरे।
भएको थियो। हजुर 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 हजुर।
अलिकति घरभित्रै त्यो भएको हो कि भन्ने शङ्का उब्जेको छ। कतिको लाग्छ घरभित्रै भिनाजुलाई मारिएर बाहिर फालियो जस्तो लाग्छ कि के लाग्छ?
खै त्यो हेर्दाखेरि त एकदम पहिलादेखि नै प्लानिङ गरेको हुनुपर्ने हो। अब भित्र पनि ब्लडहरू कुनै ठाउँमा ब्लडहरू भेटे टी सर्टहरूमा नि, जुन अस्ति म भेट्न जाँदाखेरि दिदीलाई लिएर आउने दिनमा रेड टी सर्ट लगाएर जानुभएको थियो, त्यो टी सर्टमा ब्लड देखेपछि बल्ल भित्र यहीँ हो कि हत्या भनेपछि छानबिन गर्दाखेरि घरहरूमा नि केही कपडाहरूमा ब्लडहरू देखियो, भित्ताहरूमा देखियो। झिरको कुरासम्म त दिदीले कुखुरा पालेको भएर जहाँसम्म मासुहरू पोलेर खाएको भन्ने चाहिँ दिदीले भन्नुभएको थियो। अरू चाहिँ त्यो थाहा भएन। मैले भिनाजुको यस्तो घाँटीतिर नि हेरेन, मैले हातको र यस्तो पेटको मात्रै देखेँ, अरू मैले त्यो हेर्दै हेरिनँ।
हेर्न सक्नु भएन।
म त अगाडि साइडमा देखेँ भिनाजुलाई, त्यस्तो देखेपछि म त्योभन्दा अगाडि बढ्नै सकिनँ, जहाँ जहाँ गएको त्यहीँमै बसिरहेको म। भन्नुभयो। फोन दिएपछि उहाँ आफैले हेर्नुभयो कि नाम सर्च गर्नु होला। मैले चाहिँ प्रमिला दिदी घरको दाइ भनेर सेभ गरेको थिएँ। अनि यो को हो भन्नुभयो, यो चाहिँ दिदीको घरमा बस्ने दाइ हो भन्यो। तिमीलाई नम्बर कहाँबाट आयो भन्नुभयो।
त्यही दिन मात्रै जो सञ्जय खनालकी श्रीमती प्रमिला खनाल माइती घरबाट त्यो घरमा जाने दिन उनको शव फेला पर्नु र उनी त्यो घरकै जाने दिनमा त्यस्तो भएपछि उनीमाथि शङ्काको घेरा, शङ्काको सुई उतातिर फर्किनु निकै रहस्यमय बनेको छ। यति बेला प्रमिला खनाललाई केही दिन अगाडि मात्रै प्रहरीले सोधपुछका लागि भनेर हिरासतमा लग्यो र सोधपुछपछि उनी होइनिन् भन्ने शङ्का मानिसकेपछि उनी होइनिन् भनेर केही पनि खुल्न नसकेपछि उनलाई अहिले छाडेको छ र आवश्यक परेको खण्डमा उनलाई फेरि पनि प्रहरी कार्यालय बोलाइने भनेर जानकारी दिएको छ। र त्यही दिन मात्रै प्रमिला खनाललाई घरैसम्म पुर्याउन जाने जो प्रमिला खनालको बहिनी हाम्रो साथमा हुनुहुन्छ, उहाँले त्यो दिन घर गइसकेपछि आफ्नो भिनाजुलाई भेट्नु भयो कि भएन, प्रमिला खनाल कति बेला घर जानुभयो र उहाँहरूको व्यवहार के कस्तो थियो र उहाँहरूले के के बुझ्नु भएको छ, यो बारेमा सबै तपाईँलाई जानकारी दिनेछु। यति बेला स्वागत छ हजुरलाई। हजुरको शुभ नाम भनिदिनुहोस् न।
मेरो नाम शर्मिला बानिया, भरतपुर 15 फुलबारी।
शर्मिला बानिया, तपाईँको भिनाजुको रहस्यमय मृत्यु भयो तपाईँ दिदीलाई छाड्न गएकै दिन, त्यहाँ तपाईँ कति बेला जानुभयो र त्यहाँ गएको पछि माहौल के कस्तो थियो त्यो घरको?
हजुर हजुर। म यहाँबाट लगभग 6:30 बजीतिर गएको हो, उहाँ चाहिँ 7:15 पुगेको थियो। घरमा चाहिँ कोही पनि हुनुहुन्थेन।
म चाहिँ भिनाजु प्रायः जस्तो खोरमा बस्ने भएर म डाइरेक्ट खोरतिर गएँ, भिनाजु भनेर गएँ, भिनाजु हुनुहुन्थेन, घरमै हुनुहुन्थेन। ढोका खोलेर भित्र बसियो। हामी पछाडिको ढोका किचन साइडबाट गयो, अगाडिको ढोका चाहिँ खुल्लै थियो, जाली भित्रबाट लक गरेको थियो कि गरेको थिएन त्यो त मैले हेरिनँ। पछाडिबाट जाँदाखेरि टिभी कोठा चाहिँ खुल्ला थियो, यतापट्टिको उनीहरू सुत्ने बेड चाहिँ लगाएको थियो चुक्को। म चाहिँ टिभी रुममा भिनाजु भनेर ढोका धकाले हुनुहुन्थेन। अनि यता बेडको चुकुल खोलेर बाबुसँग लिएर गएको कपडाहरू झोलाहरू त्यहीँ राखेर म फर्किहालेँ। म बस्दै बस्दिनँ धेरै बेरसम्म।
फर्किहाल्नुभयो। त्यसपछि घर आएको एकछिनपछि तपाईँहरूलाई खबर आयो होला भिनाजुको यस्तो अवस्थामा लास भेटियो भनेर। जानुभयो त्यहाँ?
म गएँ।
जानुभयो। कस्तो अवस्थामा देख्नुभयो भिनाजुलाई?
हामीलाई त खबर आएसम्म त दिदीले कल गर्नुभएको, पर्मिला दिदीले नै कल गर्नुभयो। अनि माइली दिदीलाई कल गर्नुभएको थियो, भिनाजुको ज्वाइँ भन्नुहुन्छ, ज्वाइँको नाक र मुखबाट ब्लड आएको छ दिदी, के भयो हेर्नु न भन्नुपछि दिदीले नआत्तिया बहिनी केही हुँदैन, गर्मीले गर्दाखेरि होला, चिसो पानीहरू खुलाऊ, केही हुन्न, ठिक हुन्छ, हामी आउँदैछौँ भन्नुभयो। अनि साइडको दिदीले चाहिँ तपाईँहरू जसरी सक्नुहुन्छ छिटो आउनु भन्नुभयो कि। अनि दिदीले चाहिँ नआत्तिनु केही पनि होइन, गर्मीले गर्दाखेरि होला, बरु एम्बुलेन्स बोलाएर हजुरहरूले जति सक्नुहुन्छ छिटो हस्पिटल लिएर आउनु, हामीलाई यताबाट हस्पिटल आउन नजिक हुन्छ, वहाँबाट आउने नै नारायणघाटै हो हस्पिटल, हामी यताबाट हस्पिटल जान्छौँ, हजुरहरूले उताबाट लिएर आउनु भन्दाखेरि होइन तपाईँहरू आउनै पर्छ भन्नुभयो। हामी वहाँ पुग्दाखेरि दिदी घरमै थियो, एम्बुलेन्स घर अगाडि नै थियो, तर भिनाजु त्यहाँ हुनुहुन्थेन। हामीले सोध्यौँ खै भिनाजु भन्दाखेरि कोहीले भन्यो एम्बुलेन्सभित्र छ भने एम्बुलेन्समा गएर हामी आफै हेऱ्यौँ हुनुहुन्थेन। अनि पछि कोही कोहीले चाहिँ बारीमा जानु बारीमा जानु भन्दाखेरि भिनाजुलाई बारीमा आलीमा त्यस्तो मृतक अवस्थामा भेट्यौँ हामीले।
मैले बुझेअनुसार तपाईँहरूले एम्बुलेन्स फर्काउनु भयो, पुगेको एम्बुलेन्स माइती पक्षले फर्काए भनेर आरोप लागेको छ उताबाट, साँच्चीकै हो यो?
त्यो त होइन, हामी जाँदाखेरि चाहिँ एम्बुलेन्स अलरेडी नै आइसकेको थियो। त्यहाँ जाँदाखेरि चाहिँ दिदीहरूले के भयो यस्तो भन्दाखेरि चाहिँ त्यो देखेपछि हामीहरूले चाहिँ हस्पिटल लिएर जाने हो भन्दाखेरि त्यहाँको दाईहरू त्यहाँ धेरै नै हामी जाँदाखेरि धेरै भइसक्नु भएको थियो। उहाँ चाहिँ हुनुहुन्न, यहीँ साइडको मेडिकलको डक्टर लिएर आउँदाखेरि उहाँ बितिसक्नु भयो भनिसकेपछि हामी त्यत्तिकै बस्यौँ। दिदीहरूले दाईहरूलाई कल गर्नुभयो। अनि त्यसपछि बल्ल भिनाजुको बाबा आएपछि मात्रै भिनाजुलाई उता लगेको, हस्पिटल लगेको। कहिले भन्यो साइडबाट पसिना आएको छ भन्यो, फेरि त्यहाँको मान्छेले कहिले मरिसक्यो भने कहिले पसिना आयो भनेपछि हस्पिटल लैजाऊँ भनेर लगभग त्यहाँबाट 11 बजीतिर लग्यो होला, 11:30 बजीतिर। हस्पिटल चाहिँ 12 बजी राति भिनाजुलाई पुऱ्याएको थियो।
जस्तो मैले बुझेअनुसार र त्यो मृत अवस्थामा फेला परेको फोटो हेर्दाखेरि यो घाँटीमा 3वटा छेद देखिन्छ, जहाँ केही झिरले गोबेको या त केही प्वाल पार्ने चिजले गोबेको देखिन्छ र त्यही घर जो प्रमिला र तपाईँको भिनाजु सञ्जयको घर हो त्यही भित्र पनि झिरमा रगत लागेको भनेर पनि भेटिएको छ अरे।
हजुर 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 हजुर।
अलिकति घरभित्रै त्यो भएको हो कि भन्ने शङ्का उब्जेको छ। कतिको लाग्छ घरभित्रै भिनाजुलाई मारिएर बाहिर फालियो जस्तो लाग्छ कि के लाग्छ?
खै त्यो हेर्दाखेरि त एकदम पहिलादेखि नै प्लानिङ गरेको हुनुपर्ने हो। अब भित्र पनि ब्लडहरू कुनै ठाउँमा ब्लडहरू भेटे टी सर्टहरूमा नि, जुन अस्ति म भेट्न जाँदाखेरि दिदीलाई लिएर आउने दिनमा रेड टी सर्ट लाएर जानुभएको थियो, त्यो टी सर्टमा ब्लड देखेपछि बल्ल भित्र यहीँ हो कि हत्या भनेपछि छानबिन गर्दाखेरि घरहरूमा नि केही कपडाहरूमा ब्लडहरू देखियो, भित्ताहरूमा देखियो। झिरको कुरासम्म त दिदीले कुखुरा पालेको भएर जहाँसम्म मासुहरू पोलेर खाएको भन्ने चाहिँ दिदीले भन्नुभएको थियो। अरू चाहिँ त्यो थाहा भएन। मैले भिनाजुको यस्तो घाँटीतिर नि हेरेन, मैले हातको र यस्तो पेटको मात्रै देखेँ, अरू मैले त्यो हेर्दै हेरिनँ।
हेर्न सक्नु भएन।
म त अगाडि साइडमा देखेँ भिनाजुलाई त्यस्तो देखेपछि म त्योभन्दा अगाडि बढ्नै सकिनँ, जहाँ जहाँ गएको त्यहीँमै बसिरहेको म।
यति बेला तपाईँहरू शोकमा हुनुहुन्छ, दिदी शोकमा हुनुहुन्छ, तर पनि तपाईँको दिदीलाई प्रहरीले हिरासतमा लग्यो, केही दिन अनुसन्धानमा राख्यो, महिला सेलमा राखेर सोधपुछ गर्यो र तपाईँको दिदीबाट त्यस्तो केही पनि नभएको भन्ने केही कुराहरू बुझिसकेपछि प्रहरीले अहिले चाहिँ जानुहोस्, केही आवश्यक परेको खण्डमा हामी बोलाउँछौँ भनेर छाड्यो।
हजुर
तपाईँ पनि जानुभयो त्यहाँ, तपाईँको मोबाइल पनि बरामद गरियो र तपाईँको मोबाइलमा पनि केही चेक जाँच गरियो। यसकारण कि तपाईँको मोबाइलमा जो तपाईँको भिनाजुको घर हो त्यस घरमा एकजना युवा बस्दै आएका थिए र उनीसँग तपाईँको फोन सम्पर्क हुन्थ्यो भन्ने कारणले प्रहरीले तपाईँसँग के के सोधपुछ गर्नुभयो र तपाईँले बयानमा के भन्नुभयो त्यति बेला?
हजुर। मलाई चाहिँ म त्यहाँ गएँ होइन, तिमी प्रमिलाको बहिनी हो भन्यो। हजुर म तिम्रो फोन देऊ भन्नुभयो। फोन दिएपछि उहाँ आफैले हेर्नुभयो कि नाम सर्च गर्नुभयो होला। मैले चाहिँ प्रमिला दिदी घरको दाइ भनेर सेभ गरेको थिएँ। अनि यो को हो भन्नुभयो, यो चाहिँ दिदीको घरमा बस्ने दाइ हो भनेर। तिमीलाई नम्बर कहाँबाट आयो भन्नुभयो। भिनाजुले 6 गते मलाई कल गर्नुभएको थियो, गरन लगाएको दिन होला सायद त्यो। अनि कल गर्नुभएको थियो, मैले उठाइनँ। अनि राति 10 बजेपछि लगातार 3 चोटि फोन आयो, मैले उठाइदिएन। अनि एकछिनपछि मम्मीकोमै कल आयो, कान्छीले किन फोन नउठाएको भन्नुभयो। भिनाजु म त नयाँ नम्बर भएर मैले कल उठाइनँ भने दिदीसँगै कुरा गर्नुभयो। अनि 7 गते भिनाजुको भाइको उता आफ्ना बर्थडे थियो, जानुभयो। लगभग 3 बजीतिर आउनुभएको थियो होला भिनाजु। बर्थडेमा गएपछि दिदीहरू उतै जानुभयो के, अनि उतै जानुभयो। अनि बेलुका चाहिँ वहीँ आँपटाँडी नै बस्नुभयो। अनि दाइले मलाई, हामी खानासाना खाएर सुतिसकेको थियौँ म र मम्मी, अनि कल गर्नुभयो। कल गरिसकेपछि तपाईँ उर्मिला भाउजू हो भन्नुभयो। होइन म शर्मिला हो, म पर्मिलाको बहिनी हो भनेको। भाउजू खै बहिनी भन्नुभयो कि के भन्नु, मैले त्यो चाहिँ राम्रोसित गर्न, दिदी र भिनाजु त उता बर्थडेमा जानुभयो भने। अनि ए भनेको कुखुरालाई दाना पानी दिने कि के गर्ने भनेर सोध्नुभएको थियो। खै दाइ मलाई त थाहा भएन, भिनाजुको मोबाइल अफ छ, मैले पनि कल गरेको थिएँ भन्नुभयो। अनि मैले सुदीप भिनाजुलाई कल गर्नु न, यदि भिनाजुलाई फोन गरेपछि भन्नु होला नि भनेपछि त्यति हो। म उहाँ दाइसँग जस्ट 1 मिनट 10 सेकेन्ड जति बोले होला, त्यसपछि बोलिनँ। अनि जानुभन्दा दिदी 18 गते गयो, 17 गते बेलुका 8 बजीतिर कल गर्दाखेरि भिनाजुको कल लाग्यो, फोन रिसिभ भएन। फोन रिसिभ नभएपछि मैले भने मेरोमा दाइ त्यहाँ घर बस्ने दाइको नम्बर छ। त्यसपछि मैले फोन नम्बर चाहिँ सेभ गरेको थिएँ। अब घरमा दिदीहरूको कल नलागेपछि दाइले कल गर्नुपर्छ भनेर। अनि राति हामीले कल गऱ्यौँ भिनाजुलाई, दाइले खानासाना बनाएँ भाउजू, मैले खानासाना खाएँ, दाइले खानासाना पनि खानु भएन, कोठामै सुत्नुभयो, सन्चो भएन भन्नुभएको थियो। भन्नुभयो अनि ल ल म भोलि आउँछु, भोलि साँझतिर आउँछु होला, बेलुकातिर आउँछु, अब खाना खानु, सकभर दाइलाई खाना खाएर सुताउनु भन्यो। अनि त्यति हो कुरा भएको। मेरोमा त्योभन्दा धेरै कल डिटेल छैन, त्यति दुईचोटि मात्रै उहाँसँग कल, उहाँले गरेको एकचोटि अनि मैले गरेको एकचोटि मात्रै कल उ भयो
पक्कै पनि विश्वास गरौँ तपाईँको कुरा सत्य होला। तर पनि तपाईँ त्यहाँ जाने बेलामा प्रहरीले तपाईँको दिदीलाई महिला सेलमा राखिरहेको बेलामा जब हिजो अस्ति मात्रै तपाईँको दिदीलाई छाड्यो प्रहरीले, हिजो मात्रै, त्यसपछि तपाईँले दिदीसँग के कुराकानी गर्नुभयो या त हिजो अस्ति भेट्न गएको बेलामा दिदीसँग के कुराकानी गर्नुभयो, दिदीले के के भन्नुभयो त्यो बारेमा?
हिजो। हजुर दिदी र हामी त लगभग त्यो घटना भएबाट म दिदीसँग सँगै छु। राति दिदीलाई लगेबाट हामी घरमा बस्यौँ। त्यसपछि भोलिपल्टबाट म र माइली दिदी हामीहरू सबै साथ साथमै छौँ। छन त दिदीले चाहिँ के भन्नुहुन्छ, यो कसरी भयो, यस्तो हुँदै हुन्न, भिनाजुको बाहिर दुश्मनी छैन, यो कसरी भयो भन्नुहुन्छ कि। अनि अब यस्तो बुझ्दाखेरि चाहिँ हामीलाई के लाग्छ भने खै अब यो पहिल्यैदेखि त्यो प्लानिङ गरेको या भिनाजुसँग बाहिरी रूपमा अब झगडा भएर यो मारियो, त्यो चाहिँ हामीले राम्रोसँग बुझेको पनि छैन, हामीहरूलाई बुझ्न नदिँदो रहेछ।
अब तपाईँहरूले दिएको बयान, तपाईँहरूले भनेको जानकारी अनुसार तपाईँको भिनाजुसँग कसैको पनि दुश्मनी थिएन, भिनाजुले त्यस्तो केही पनि गर्नुहुन्थेन, झैझगडा केही पनि गर्नुहुन्थेन। गाउँ समाजमा पनि सोध्यौँ हामीले, गाउँ समाजमा पनि त्यस्तो खालको मान्छे होइन भन्नुभयो।
हजुर
के लाग्छ त अब भिनाजुलाई के कारणले मारियो होला यसरी निर्मम तरिकाले, झिरले ग्वाबेर पानी तताएर यो साइडमा छाला उम्किने गरी त्यसरी मारेर विभत्स हत्या गरिएको छ नि त, के लाग्छ कारण र कसले गरे जस्तो लाग्छ?
हजुर खै मलाई त यसमा त त्यस्तो केही पनि थाहा छैन। अब म त यसमा त केही पनि भन्न सक्दिनँ कसैलाई नि। मलाई त उहाँको म घरमा पनि त्यति राम्रोसँग बसेको छैन। त्यही दिदीलाई लिन जाँदाखेरि बस्ने आधी घन्टा गएको बेला चाँडै नै गएको छु अनि आधी घन्टा एक घन्टा बस्छु, नत्र भए बस्दिनँ, पुऱ्याउनु गयो भने पुऱ्याउने फर्किने आउने। त्यस्तो मलाई उहाँको घर पर राम्रोसित केही पनि थाहा छैन। जस अब मम्मी बस्नुहुन्थ्यो, मम्मी हुनुहुन्थेन, पछि लास्ट टाइम चाहिँ अब दिदी भिनाजु त्यही घरमा बस्ने दाइ मात्रै हुनुहुन्थ्यो।
दिदी तपाईँको घरमा यहाँ माइती घरमा लगभग एक हप्ता बस्नुभयो पछिल्लो समय होइन?
हजुर
त्यो एक हप्ताको समयमा दिदीले यहाँ बसिरहेको बेलामा कतिको भिनाजुसँग फोन गर्नुहुन्थ्यो, कुराकानी कतिको गरिराख्नुहुन्थ्यो?
भिनाजुसँग त एकदम कुरा त भइरहेको थियो। भिनाजु नै आफै कल गरिरहनुहुन्थ्यो, बाबुको अतेल लाग्यो भन्नुहुन्थ्यो, भिडियो कल नै।
दैनिक कल हुन्थ्यो?
दैनिकै प्रायः जसो दैनिकै दिनदिनै दैनिकै भन्दाखेरि नि 1-2 घन्टापछि कल गरिहाल्ने के, बाबु सुत्यो भने ल बाबु उठेपछि कल गर है भन्नु। अनि बाबु त बोल्थेन, अलिअलि आ ऊ मात्रै गर्थ्यो नि त बाबु। अनि बाबुसँग अनि भिडियोहरू देखाउने, भिडियो कलहरू नि गरिन्थ्यो, दिनदिनै कुरा हुन्थ्यो। त्यही गएको दिनमा मात्रै भिनाजु चाहिँ कन्ट्याक्टमा आउनु भएन। मम्मीकोबाट कल गर्नु भएछ लगभग दिदीले 10 बजेतिरबाट भिनाजुको कल नै क्यान्सल छ। मम्मीकोमा मैले हेरेँ आएर धेरैचोटि छ, तर भिनाजुको कल क्यान्सल मात्रै गरेको के त।
पक्कै पनि दर्शकवृन्द, निकै दुःखदायी घटना घटेको छ। जो सञ्जय खनाल मृतक हुनुहुन्छ उहाँको एउटा 11 महिने शिशु छ, जो अहिले जो पर्मिला खनाल हुनुहुन्छ उहाँको त्यो क्रिया बसिरहेको बेलामा पनि काखमा रुँदैछ होला, भोलि ठुलो हुँदै जान्छ होला, हुर्किँदै जान्छ होला, अनि ती आमालाई सोध्न थाल्छ होला मेरो बाबा खै भनेर। आमाले के जवाब दिन्छन् होला, तिम्रो बाबाको निर्मम हत्या भयो, विभत्स हत्या भयो भनेर कसरी जवाब दिन्छन् होला? हामी त्यो कल्पना गर्न सक्ने कुरा पनि होइन। पक्कै पनि आशा गरौँ दर्शकवृन्द छिट्टै नै हत्याराको हो सार्वजनिक होस् र प्रहरीले निष्पक्ष छानबिन गरोस् र पीडितलाई न्याय दियोस् भनेपछि जो पीडक हो त्यसलाई कानुन बमोजिमको कडाभन्दा कडा सजायको माग गर्दछु म यहाँबाट। यो बारेमा बुझिरहँदाखेरि प्रहरी प्रशासनले अब चाहिँ तपाईँलाई के भनेको छ, कोही मान्छे फेला पर्यो यो नै हो भनेर छिट्टै नै भन्छु भनेको छ कि तपाईँलाई केही जानकारी दिएको छ कि छैन प्रहरीले?
हामीहरूले चाहिँ बुझ्दाखेरि चाहिँ जहाँसम्म लगभग हामी करिब करिब नजिक पुगेको छौँ। 1-2 दिनमा हामी सार्वजनिक चाहिँ गर्छौँ भन्नु यो हिजो।
कहिलेको कुरा हो यो? हिजोको कुरा।
हजुर,
आशा गरौँ उहाँले भनेअनुसार अबको 1-2 दिनभित्र नै जो हत्यारा हो उसलाई सार्वजनिक गरिनेछ र कानुन बमोजिमको सजायको भागीदार बनाइनेछ। त्यही आशा अनि अपेक्षा मैले सङ्घालेको छु। पक्कै पनि यहाँको जानकारी र यो बयान तपाईँले के बुझ्नु भएको थियो र तपाईँले देखेअनुसारको भनेको कुराहरू पक्कै पनि सत्य हुन्, त्यही आशा गरौँ। यहाँलाई यो समय र जानकारीका लागि भने धेरै धेरै धन्यवाद।
Thank you.